आफूलाई तयारी अवस्थामा राख। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको सामु अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ आफूलाई तयारी अवस्थामा राख। धेरै समय अगाडिको कुरा हो। एक दिन भगवान शिवलाई के सनक चढेछ कुन्ने, उनले मर्त्यलोकमा पानी नै नपार्ने निर्णय गर्छन्। एउटा मान्यता अनुसार शिवले डमरू बजाएपछि मात्रै भगवान इन्द्रले धरतीमा वर्षा गराउने गर्दथे। जब शिवले डमरू नै नबजाउने निर्णय लिएपछि इन्द्रले पानी पार्न सक्ने त कुरै भएन, पानी पर्दै परेन। यसरी लामो समय आकाशबाट पानी नपरेपछि धरतीमा हाहाकार मचिन्छ, भोकमरी फैलिन्छ। कैयौँ ठाउँमा अनिकालले गर्दा मानिसहरू भोक भोकै मर्न थाल्छन्। मानिसहरू दुखी हुन्छन्, निराश हुन्छन्। यसै बीचमा एक दिन शिव भगवानले सोचेछन्, धरतीमा पानी नपारेको पनि धेरै भयो, मान्छेहरू के गरेर बसेका होलान्, हेर्नु पर्यो क्यारे। यति सोचेर आफ्नो जिज्ञासा मेटाउन उनी आफ्नो भेष बदलेर पृथ्वीमा घुम्न जान्छन्। पृथ्वीमा पुगेर घुम्दा घुम्दा उनले मानिसहरूको बिचल्ली परेको देख्छन्। मानिसहरू दुखी थिए, बिरामी थिए, निराश थिए, हाहाकार मचिरहेको थियो। मानिसहरू कोही भगवानलाई गाली गरिरहेका थिए, कोही आफ्नो गाई गोरु फुकाएर सधैँका लागि जङ्गलतिर हुलेका थिए। बालबच्चाहरू रोइरहेका थिए। धेरै जसोले आफ्नो हलो जुवा आगो बालेर खाइसकेका थिए। कसै कसैले त पानी अब पर्दैन भनेर अन्नको बिउ समेत जोगाएका थिएनन्, किनकि उनीहरूले आकाशबाट पानी पर्ने आशा मारिसकेका थिए। कसैको घरमा अन्न थिएन, खाने पानी पनि थिएन। यस्तै यस्तै कुराहरू देखिरहेको बेला भगवान शिवको नजर एक किसानको खेतमा पुग्छ। उक्त किसान पुरै जोड बलका साथ आफ्नो खेत जोतिरहेका थिए, डल्ला फोडिरहेका थिए। यस्तो देखेपछि आफ्नो भेष बदलेका शिवले भन्छन्, किसान दाई, किसान दाई, तपाईँलाई थाहा छैन भगवान शिवले नै अब कहिले डमरू नबजाउने र धरतीमा पानी नपार्ने निर्णय गरेका छन्। तपाईँ भने किन बाली लगाउनको लागि खेत जोतिरहनु भएको छ? पानी नै पर्दैन भने कसरी बाली लगाउनुहुन्छ? यस्तो कुरा सुनेपछि आफ्नो काममा व्यस्त किसानले जवाफ दिन्छन्, मैले खेत जोतेको बाली लगाउने होइन, बरु लामो समयसम्म खेतमा काम नगरी बस्दा आफ्नो काम नै बिर्सिन्छ कि भनेर पो खेत जोतेको त। किसानको कुरा सुनेपछि भेष बदलेर घुम्न निस्केका शिव पनि झसङ्ग हुन्छन्। ओहो, मैले डमरू बजाउन छोडेको पनि धेरै समय भयो, कतै मैले पनि डमरू बजाउन बिर्सिने त होइन। यति भनेर तत्कालै उनले सोच्दै नसोची डमरू निकालेर अनायासै बजाइदिन्छन्। डमरूको आवाज सुनेर चारैतिर मानिसहरू अचम्ममा पर्छन्। अनि त के चाहियो, शिवको डमरू बज्दा बित्तिकै भगवान इन्द्रले पनि घोर घोर वर्षा गर्न थाल्छन्। त्यो बेला अरू किसानहरूको न त बिउको टुङ्गो थियो, न गोरु हलो जुवाको नै। तर त्यो किसानले भने हरेक चिज तयारी अवस्थामा राखेको हुनाले त्यो वर्षा उक्त किसानले सबैभन्दा धेरै बाली उब्जाउन सफल हुन भयो। यस कथाबाट के कुरा बुझिन्छ भने भगवानले त्यही व्यक्तिलाई साथ दिन्छन् जसले आफूलाई तयारी अवस्थामा राखेको हुन्छ। अवसर आउला र तयारी गरौँला भनेर नभनौँ, आफूलाई तयारी गरिराखौँ, अवसर पक्कै हामीलाई खोज्दै आउनेछ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला।
म यस्तै यस्तै प्रेरणादायी कथा लिएर हजुरहरूको सामूमा उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।